नमस्कार, म तपाईहरुलाई आज NRNA को मेम्बरसिप कसरी लिने, कसरी भर्ने भन्ने विषयमा तपाईहरुलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुले nrnahlc.com type गर्नुहोस् ल। यो टाइप गर्ने साथ तपाईहरुको मोबाइलमा अथवा कम्प्युटरमा यस्तो इन्टरफेस देखा पर्नेछ। त्यसपछि तपाईहरु यहाँ मेम्बरसिप रजिस्ट्रेसन फर्म भनेर आउँछ। यो माथि बिकम अ मेम्बर भनेको छ। तपाईहरुले त्यो माथि बिकम मेम्बर भन्ने ठाउँमा क्लिक गर्नुहोला। क्लिक गर्न साथ ठ्याक्कै यही इन्टरफेसमा तलपट्टि हेर्नुहोस्, यहाँ तपाईहरुको आफ्नो नाम फुल नेम भनेको छ। यहाँ फुल नेम भनेको ठाउँमा तपाईहरुले आफ्नो नाम लेख्नुहोला। मैले भरिदिन गइरहेको छु, त्यहाँ साथीको नाम मैले यहाँ लेखिसकेँ। माथि फुल नेम भन्ने ठाउँमा यसरी नाम लेख्नुहोला र तल एड्रेस भनेको ठाउँमा तपाईहरुले आफू बसेको ठाउँको एड्रेस लेख्नुहोला। र यहाँ हाम्रो साथीको एड्रेस यो रहेको छ र मैले साथीको एड्रेस पनि यहाँ लेखिसकेको छु। र लेख्न साथ यहाँ तपाईहरुको एड्रेसको बाँकी भर्न पर्ने कुराहरू आउँछ। तपाईँ कुन सिटीमा बस्नुहुन्छ, कुन रिजनमा बस्नुहुन्छ, यहाँ तल पोस्टल कोड, यहाँ कन्ट्री र तपाईँ अब आफ्नो कुन कन्ट्रीको हुनुहुन्छ, आफ्नो बसेको ठाउँको पुरा एड्रेस यहाँ भर्नुहोला। र यो साथी पोर्चुगलबाट हुनुहुन्छ, पोर्चुगलको यो एड्रेसबाट हुनुहुन्छ, त्यस हुनाले पोर्चुगलबाट हुनाले यहाँ पोर्चुगलको एड्रेस लेखिएको छ। र त्यसपछि यहाँ तल अर्को एउटा इमेल भन्ने अप्सन आउनेछ र यति भरिसकेपछि इमेल भन्ने अप्सनमा तपाईले आफ्नो इमेल राख्न सक्नुहुनेछ। यहाँ तपाईले आफ्नो इमेल लेख्नुहोला। त्यसै गरी यहाँ तपाईले आफ्नो फोन नम्बर लेख्नुहोला। तपाईहरु कुन कन्ट्रीको हुनुहुन्छ त्यो कन्ट्री अनुसार आफ्नो बसेको ठाउँको आफ्नो फोन नम्बर, मोबाइल अथवा ल्यान्डलाइन के छ त्यो लेख्नुहोला। र यहाँ साथीको फोन नम्बर मैले लेखिसकेको छु। र अब यहाँ तल यति भरिसकेपछि अब तपाईँ तल जानुभयो भने तपाईँले मेम्बरसिप डिटेल्स भनेर देख्नुहुन्छ र त्यसमा सिलेक्ट एनी वान भन्ने एउटा अप्सन आउँछ र त्यसमा तपाईँको पासपोर्ट र NRNA card भन्ने दुईवटा अप्सन छ। त्योमध्ये तपाईँसँग पासपोर्ट छ भने पासपोर्ट सिलेक्ट गर्नुहोला, NRNA card छ भने NRNA card select गर्नुहोला। यो साथीको पासपोर्ट भएको हुनाले मैले पासपोर्टको अप्सन सिलेक्ट गरेको छु र त्यो पासपोर्टको तल देख्न सक्नुहुन्छ पासपोर्ट नम्बर लेखिएको र यो पासपोर्ट यहाँ तपाईँले पासपोर्ट नम्बर राख्न सक्नुहुनेछ। र यहाँ तपाईँको त्यो पासपोर्टको भ्यालिडिटी कहिलेसम्मको हो, यो भ्यालिडिटी तपाईँले यहाँ राख्न सक्नुहुनेछ। 3 तारिकसम्म रहेको छ। अब यो राखिसकेपछि तल अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रुफ अफ बिङ NRN भन्ने एउटा अप्सन आउनेछ। त्यसमा तपाईँले select any one to upload भन्नुहुन्छ। तपाईँले आफ्नो आइडेन्टिफिकेसन यहाँ अपलोड गर्नुपर्ने हुनेछ र तपाईँले के अपलोड गर्ने हो यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँसँग NRN citizenship छ कि, NRNA card छ कि, PR card छ कि, भिसा छ कि अथवा पासपोर्ट कपी छ, के छ तपाईँहरूले यहाँ क्लिक गर्नुहोला। र यहाँ साथीको पासपोर्टको कपी भएको हुनाले मैले यहाँ पासपोर्ट कपीमा क्लिक गरेँ। त्यसपछि यहाँ तल click or drag file to this area to upload भन्ने एउटा आउँछ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई फाइल अपलोड गर्ने अप्सन आउनेछ र यसरी तपाईँहरूले एउटा फाइल उहाँको पासपोर्ट अथवा तपाईँले जे अपलोड गर्दै हुनुहुन्छ त्यो तपाईँले यहाँ क्लिक गर्नुहोला। र मैले यहाँ क्लिक गरिसकेको छु उहाँको पासपोर्टको। र त्यसपछि अर्को आउँछ अपलोड मेम्बरसिप फी रिसिप्ट भन्ने आउँछ। यो फी भनेको तपाईँले चाहिँ NRNA को मेम्बरसिप लिनको लागि पैसा तिर्नु भएपछि आउने रिसिप्ट भनेको हो, तर यसमा चाहिँ तपाईँहरूले पैसा तिर्नु पर्दैन। यो फ्रीमा मेम्बरसिप लिने अहिले यो योजना अगाडि सारेको छ NRNA ले र यसमा तपाईँहरूले कुनै पैसा तिर्नु पर्दैन र तिर्नु नपर्ने भएको हुनाले हामीसँग रिसिप्ट पनि हुने कुरो भएन। त्यसैले यो अप्सनलाई त्यतिकै छोडिदिनु होला। छोडिसकेपछि अब तपाईँ यहाँ I agree to terms and condition भन्नेमा क्लिक गर्नुहोला। गरिसकेपछि त्यसपछि तपाईँले I am not a robot भन्नेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ सबमिटको बटन छ, सबमिटको बटनमा गएर सबमिट गर्नुहोला। यति गरिसकेपछि तपाईँको यहाँ यस्तो हरियोमा congratulation your registration is successful भनेर आउँछ। यति भइसकेपछि अब NRNA को टिमले तपाईँको यो एप्लिकेसनलाई हेरेर रुजु गरेर र तपाईँले रजिस्टर गरेको इमेल मार्फत नै तपाईँको रजिस्ट्रेसन भयो भएन अथवा के कमी भयो भन्ने कुराको जवाफ दिनेछ र यसरी तपाईँले अनलाइन मार्फत NRNA को मेम्बरसिप लिन सक्नुहुनेछ। धन्यवाद।